खतरा खतरा फोटो पनि हालेको छु।
ल हामी चाहिँ नि सबै फ्यामिली पर जेठानी दिदीको घरमा चाहिँ नि केक खानु रे।
एउटा फोटो अनि कति धेरै छ। केक खान गएको, बोजूको बर्थडे छ र केक खान गएको।
यहाँ बोजूको बर्थडे केक खानु होइन हौ, हामी पाहुनाको पाहुना मेजबान खानु गएको।
हामी पाहुनाहरू अनि म सबसे राम्रो,
लु यहाँ चाहिँ हामी तिनजना जेठानी देउरानी छौँ अनि भोल्टाङ भुल्टुङ छ हाम्रो छोराछोरी सन्तान।
हामी सबसे राम्रो।
अघि दुईजना चाहिँ बाटो लागिसक्यो, देउरानी र कान्छी, अनि बाबा मम्मी चाहिँ अलिक पछि।
लु हेलो गर्दै तुम्माको उमा।
हाई आमामामा शैली ब्युटिफुल निस्क्यो त अनि।
This is a भाइ एन्ड
म त निस्केर म
मम्मी हामीहरूको
के बर्थडे कसको आज?
बर्थडे छ हाम्रो घरमा।
बोक्नु हुँदैन क्या तैँले भनेको
Please subscribe.
Subscribe my YouTube channel.
अनि
Birthday पनि छ नि त हाम्रो मम्मीको, अनि केक सहित कसरी चिसो चिसो, अनि मेरो हातमा अनि उता जेठानी दिदीको हातमा पनि बोकेर हामी चट्ट जाँदैछौँ है साथीहरू।
लाइक my TikTok channel. म यता। अनि साथीहरू हजुरको खबर के छ? ठिकै छ होला त तुम्हाको भिडियोमा।
ल दिदीको घर आइपुग्न लाग्यौँ, अलिक बाटो मुनितिर छौँ हामी घर छेउमा।
यहाँ गाडीमा पसेको नि लडी।
बाटो चाहिँ फेरि यहाँ अँध्यारो छ कि अहिले, फेरि सर्पको बिग बिग्ती टोक्ने खत्तम फेरि।
अब तिम्रो साथी फेभरेट आउँछ।
ल ल
लु अब त
लु लु जाउँ जाउँ मिल्छु।
अब रोड गयो नि त, ढुक्क भयो मलाई।
अनि यहाँनिर फेरि गाडी छ नि त यस्तो, अनि भरे सर्पले ठुङ्ला फेरि अलिक, अहिले त सर्प साह्रै निस्किन्छ नि।
है साँच्ची आज बोक्छु बरु मलाई ढोकस तल टोक्यो भने त मार्छ।
अन्त नि आमाहरूको मन चाहिँ यस्तै नि, केटाकेटी बिरामी होस् भन्दा बरु मलाई हो सबै भन्दै। अघि कान्छी देउरानी चाहिँ नारायण यहाँ गफ लडाउँदैछ। ऊ चाहिँ अघि दिउँसो आएर पनि पकाउनु सघाएर घर गएको थियो, अनि फेरि आएको। हामी चाहिँ भर्खर भ्याएनौँ नि त, सबै नानीको आमा, अनि म पनि मेरो गाई बस्तु धेरै भएर एक्लै छु नानीको आमा म पनि, त्यता नै मेरो छोराछोरी नि। आयो लु है भुइँसरी ढोगे है।
अब भुइँसरी यो तपाईँको क्यामेरा
तपाईँ चाहिँ अगाडि चाहिँ किन आउनु भने सँगै नारी राम भनेको त हतार पतार रहेछ हौ।
अनि नानीलाई लिएर आएको लक्ष्मीले भनेको जस्तो।
दिदी के गर्दै हुनुहुन्छ हौ?
सबै थम्काउनु गरेर आउनु।
लु जे दिदी लु, मेरो कोसेली धेरै लिएर आएको छु है फेरि। ए मै
खोइ त काकी, ओइ भ्लग पो बनाउँदो रहेछ।
आमामामा बुढा कता त अघि
भाभीले ल्याइदिनु हुन्छ भनेको उहिले फेरि क्यामेरा गर्नुभएको
खाँदै पनि हुँदो रहेछ। ल थप्ने बेला भइसकेको छ साथीहरू, लु हेर्नु त।
तपाईँको भिडियोमा भनेको चाहिँ केटा बेच्न जाँदाखेरि म छुइनँ होला, खोलामा छुइनँ होला, नत्र प्रत्येकमा छु हौ, झालाक झिलिक जता पनि। ल दिदीको कमिला ल्याउनु बिर्सेँ त, कम्ता मेहनत गरेको छु मम्मै।
कमिला टिप्नु आधी घन्टामा बल्लले 20वटा कि 20-25वटा।
सबैभन्दा साह्रो त कमिला टिप्नु पो रहेछ है दिदी।
अनि लैजाऊ कि लैजाऊ भन्छ त। ओइ भात चाहिँ पुग्छ क्या त
होइन लानु भनेको मैले, पुग्छ हौ, जति पुग्छ भरे।
लु अनि हाम्रो परिवार भनेको त कम्ती धेरै छ र राम राम राम। कोठा घरमा पुग घरभरि अटिँदैन क्या घरमा हाम्रो फ्यामिली कति धेरै।
दाल।
यहाँ चाहिँ भटाभट खाना पस्किनु सुरु। कान्छी देउरा कान्छीले
कमिला टिप्नु नि म सधैँभरि तपाईँको साथ हुनेछ म है फेरि।
त्यो त राम्रो त नि।
तर तपाईँको त्यो के तरकारी र तरकारी च्यालेन्जले मेरो यहाँ गिजा निकै भएको छैन, त्यो चाहिँ के गर्ने, मलम ल्याइदिने हो कि के गर्ने मलाई थाहा छैन।
अघि दिदी त मासु पकाएको त्यो कोइला थिएन, एकचोटि दिनु पर्दैन टोक्नु च्वाट।
ओइ छोराछोरी गने कतिजना छ?
अब पस्किँदै मात्रै छ, जति होस् पुगे मात्रै हो।
ए
उनीहरूले त यो मात्रै खान्छ, यो अर्को पकाएको नदिनु, खेरो मात्रै जान्छ।
हो,
यो सुनलाई कुसाङले त जस्तो भए पनि खाइहाल्छ।
लगाइदिनु हाम्रो खुर्सानी खान्छ।
यो चाहिँ कसलाई?
यो चाहिँ पोलेको
रियान्सलाई?
यो आयोलाई चाहिँ अलिक दाललाई ए दालले पुग्ने गरी दिनुपर्छ। भनेको मम्मीले पाउँछ अब भो पो
यसो नि त, उहिलेको मान्छेले डाँडा काँडा ढाक्नु भनेर आशीर्वाद दिनुहुन्थ्यो नि, त्यो भएर हाम्रो घरमा त डाँडा काँडै ढाकेको छ नि।
रियान्सलाई यहाँ मासु बार्सालाई कुन हो यो?
यसले त यति पनि
असिम, ए असिम, केमा खाने रे?
बटुकामा
ठुलो बटुका भनेको भोलि ठुलो तुङमा खाने भनेको सुन्छु।
म के गर्नु भाउजू? चिसो दिनु न केटाकेटीलाई।
ए चिसो अहिले होइन, भात खाँदैन है फेरि।
नदेखाउ।
ग्रुप त हाम्रो घरमा कति धेरै धेरै।
अनि कान्छाको दुई शब्दको दुधी भएपछि धेरमा दिनु।
अँ नि त नि, आमामा बुढाबुढीहरू पनि कति धेरै छन् हाम्रोमा त।
यो चाहिँ एक्लै हुन्छ।
राम्रो राम्रो राम्रो, यो क्यामेरामा पनि अट्दैन त हौ।
डबल हुने हो कि?
हुँदैन अब त म त
ओइ तुलसी साजी मासु पुगेन त नि।
होइन, त्यतातिर
पुग्छ, एक छाक पुग्छ।
पुरा छ अहिले तर हाम्रो घरमा कस्तो धेरै मान्छे बढिरहेछ क्या उता।
हो र?
अँ,
भरे पनि मान्छे मासु माग्न
फेरि त्यो केटा केटा छ क्या, डल्लो खान्छ।
ल हाम्रो फ्यामिली त कति धेरै, अझै पो आउनु बाँकी पो छ त है।
त्यही त।
आमामामामामामा, घरमा नअटेर केटाकेटीहरूले त
अहिले त सानो छ, ठिकै छ, ठुलो भयो।
अझै भाइहरू हुनुहुन्न र पो त।
वनभोज खानु पो जानुपर्ने, एउटा सुँगुर खाने रहेछ।
अब यो बस ठुलोले मात्रै आँट्छ होला, मिनी बसले पनि आँट्दैन अब त।
यिनीहरू पढेपछि एउटा सुँगुर खाइसक्दो रहेछ।
अँ, पर हाम्रो घरमा त खाइसक्छ हो।
खोइ कता हुनुहुन्छ कोही?
अस्ति हो त लिएको, खाइसक्यो है।
दाम दे त खुसाङलाई।
दाल दिनु अरे।
के खाँदैछ हौ नानी त्यस्तो टपक्क टपक्क?
त्यो मासु पनि खान्छ होला त्यसले अहिले।
दुईवटा, दुई दुईवटा।
अँ यो त बालिन त हौ म त।
बालेर अनि
हिँड्छु त्यो त त्यहीँनिर हेर्नु।
हुन्छ, तपाईँले बाँड्दिँदा पनि हुन्छ।
असिम यहाँ यहाँ बस अब त्यहाँ। गुड। यहाँ बस ल।
ए चिन्न इन्सु रेडी भइसक्यो फुक्नुलाई।
लड्दैछ।
अब उसले खुङ्नुलाई रेडी भएको?
अँ होला।
आँखा पर्छ है कान्छा।
ए ए छोरा इन्सुले पो फर्स्ट।
इसो
खोइ कति वर्ष पुगेको भने त आएन त नि।
अनि कुनै वर्षको नै क्यान्डल ल्याउनु।
पख ल पख।
ए इन्सुले हल्लाएर बोजूले फाल्नै सक्नु भएको छैन। ल
हात डढिसक्यो मम्मीको त होइन।
इसो आऊ। स्टप।
नउफ्रिनु।
लु, happy birthday to you, happy birthday to you, happy birthday dear mummy, happy birthday to you. ल जन्मदिनको धेरै धेरै शुभकामना हाम्रो आमालाई।
पापा चाहिँ अलिक नजिक आउनु न, पर बस्नुभयो त।
उल्टो भयो होला मम्मी। लु हो त्यसरी उँधो फर्काएर।
तपाईँले धेरै लजाउनु भयो भने क्या पापाले।
लु बाबालाई फर्स्ट खुवाइदिनु पर्यो होला। बाबालाई कि मम्मीलाई? मम्मीलाई फर्स्ट होला बाबाले।
मम्मीले चाहिँ खुवाइदिनुहुन्छ नि।
आमा बाउ पछि अब हस्बेन्ड हो नि त।
अँ बाबा
मलाई पनि दलिदिनु है बाजे।
अँ तँलाई दल्दिनु।
ल लु
लु ह्याप्पी बर्थडे।
अब काकालाई खुवाइदिनु। म त सानो है सानो। ए यहाँ दिनुपर्छ हौ केटाकेटीलाई त, यहीँनिर थाल फोहोर हुन्छ क्या।
ल त्यसमा पो
अँ
बात
अन्त
त
म खुवाइदिनु होला नि पहिला।
अब गिफ्ट बिनाको बर्थडे केक मात्र नि फेरि।
गिफ्ट
बुवा अन्त बुहारीहरूले केक मात्र काटिदिनु भयो, काटिदिएको। लु अब
तँलाई चाहिँ आउनु हुँदैन र?
टिका
आउनु हुँदैन?
लु भयो होला हौ।
आउँदैन कि भनेको यो त्यहाँ यहाँ घरमा बस्नु।
क्यामेरामा निस्किन मैले खुवाउनु पर्ने होला नि।
पर्दैन।
राख्नु न, झरै छ।
लु हामी पो रित्तै भएछौँ त नि।
लु म खुवाउँछु हौ, मलाई खुवाउनु पर्दैन आऊ।
म खान्छु।
इसो
ऊ नानीलाई दिइहाल्नु न पहिला।
बसौँ बसौँ।
थोरै थोरै लगाइदेऊ है,
अब के अरे मैले ऊ भिडियो बनाउनु छोडेँ इन्जेल बनाउँदिनँ बनाउँदिनँ आज।
साइली दिदी चाहिँ
लु जानु न उता
त्यो रिसाएको क्या अब।
आऊ न लु।
जानु लु खानु लु जानु न।
के भरे के भरे बोजू के भरे के
लु धेरै दिन्छु लु, आऊ न आऊ छिटो। तिमी लु, तिमी खाऊ खाऊ। उधारो बर्थडे।
अब
मलाई यति खुवाऊ,
ल देब्रे हातले देब्रे हातले गर्नु अब।
यति खुवाऊ।
बर्थडेमा उधारो के?
अब उधारो उधारो बर्थडे।
First time.
लु लु लु।
गिफ्ट ल्याइदिन्छु, त्यो पनि तपाईँको भिडियोमा देखाउनु भयो।
अँ ल हस्।
ल्याइदिन्छु आज के उधारो, आज टाइम मिलेन गिफ्ट किन्ने, ल्याइदिन्छु। त्यति बेला भिडियो बनाएर हाल्नु, झुट बोल्यो भन्छ तपाईँको फ्रेन्ड हो।
मैले त अघि 5 लाख रुपियाँ दिएको छु।
ए अँ ल ल।